शरदले लिए सन्यास, दिइयो गार्ड अफ अनर सम्मान। नेपाली क्रिकेट टोलीका अलराउन्डर शरद भेस्वाकरले हङकङ सिक्सेस क्रिकेटपछि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। शरदले सामाजिक सञ्जालमा साइनिङ अफ लेख्दै सन्यास लिएको जानकारी दिएका छन्। हङकङमा जारी हङकङ सिक्सेस क्रिकेटपछि उनले सन्यास लिएका हुन्। यसअघि नै शरदले यस प्रतियोगितापछि सन्यास लिने जानकारी दिएका थिए। हङकङ सिक्सेसमा नेपालको यात्रा समाप्त भएपछि उनलाई गार्ड अफ अनर सम्मान दिइयो। शरदले पनि सामाजिक सञ्जालमा स्ट्याटस राख्दै साइनिङ अफ भनेर लेखेका छन्। प्रतियोगिताका लागि शरद कप्तान तोकिए पनि उनले समूह चरणका दुवै खेल खेलेनन्। त्यसपछि बाउल लिगको पहिलो खेलमा श्रीलङ्का विरुद्ध खेलेका उनी एक रनमै आउट भए। भारत र युए विरुद्ध पनि शरदले खेलेनन्। श्रीलङ्कासँगको खेल बाहेक अन्य खेलमा सन्दीप जोराले नेपालको कप्तानी सम्हाले। जोराले शरदप्रति सम्मान प्रकट गर्दै नेपाली क्रिकेटमा दिएको योगदानका लागि धन्यवाद दिएका छन्। 37 वर्षीय शरदले सन् 2002मा नेपाली अन्डर 15 राष्ट्रिय टोलीबाट डेब्यू गरेका थिए। त्यस्तै 2004मा युए विरुद्ध सिनियर राष्ट्रिय टोलीबाट डेब्यू गरेका हुन्। सन् 2014मा पहिलो पटक नेपाललाई टी20 विश्वकपमा छनौट गराउन अविस्मरणीय प्रदर्शन गरेका उनले 2014को नेपालको पहिलो टी20 विश्वकप सहभागितामा खेलेका थिए। यस्तै सन् 2018मा नेपालको ओडिआई डेब्यूमा पनि शरद टिमको सदस्य थिए। नेपाली क्रिकेटमा दुई दशकभन्दा बढी योगदान दिएका शरदले घरेलु क्रिकेटमा पनि आफ्नो कप्तानीमा विभिन्न उपाधिहरू जितेका छन्। सन् 2014मा शरदसँगै विश्वकप खेलेका मध्ये तत्कालीन पारस खड्का हाल नेपाल क्रिकेट संघ क्यानका सचिव छन्। त्यस्तै उपकप्तान ज्ञानेन्द्र मल्ल हाल राष्ट्रिय टोलीको सहायक प्रशिक्षक छन्। यस्तै विनोद भण्डारी र सोमपाल कामी अहिले पनि खेलमा सक्रिय छन्, जहाँ सोमपाल कामी नेपाली टोलीको नियमित सदस्य समेत हुन्। यो सँगै हङकङ सिक्सेसमा नेपालको प्रदर्शन तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनोज विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।